दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ बाढीले घर डुबेको छ। बिहान यो त पुरै कहीँ देखेको होइन, बिहान त यो पुरै घरै माथि छिरेको थियो नि।
बिजोग छ हौ, बिजोग मान्छेको यार।
ओहो, त्यस्तो त नगरे भए पनि हुन्थ्यो नि है। पानी भरेर मान्छे बिचरा डर लाग्यो होला अनि।
ए बा बन्द बन्द तेरिका, हेरेर हिँड्नु न हौ।
यो रोडबाट म बिहान तर्नु छ कि अहिले खाली भयो, सबै खाली भयो।
कुन रोडबाट तर्न?
यो रोडबाट तर्नु थिएन बिहान,
यो रोडबाट तर्न सक्या?
अनि के त नि
बिजोग रहेछ त यार तिम्रो यसो भएर।
पानी त कति चाँडो घर त यार,
पानी रहेछ यसो घटिहाल्छ।
सब डुबानमा छ। ल यहाँ माथि घटी दुर्घटना घटी हुन्छ है फेरि।
तिमी नतर्या हो त्यसो भए, तर्न नसक्या होइन, नतर्या हो।
नतरे होइन नि त यार, तपाईँलाई अब मान्छेहरू
नतर घटी दुर्घटना घटी।
बिहान उयो घरमा उयस राखेर उद्धार गरे मान्छेहरूलाई होइन, त्यो फलामको डन्डी राखेर
के राखेर कहाँबाट?
ऊ त्यो यहाँनिरबाट यो घरमा यसो राखेर गरे
ए अघि त्यो भिडियो त्यही हो।
अँ के त यो पुरै माथिसम्म पानी थियो त। अनि तपाईँलाई यो जोक लागिरहेको तपाईँहरूलाई यो
त्यही गर्नु त यार।
यहाँनिर मान्छे डुबिन्थ्यो हिसाब गर्नु न। यो घरमा उद्धार गरे म भेट्छु पानी यहाँ पोलमा बाँधेर डोरी लाएर यहाँबाट त्यो डोरी झुन्डेर यो पोलमा बाँधेर।
आज भिडियो हालिन्छ त्यसको एउटा, आज एउटा भिडियो गयो।
आज यहाँ चाहिँ के कार्यक्रम भइरहेछ है थाहा भएन।
साधारण सभा हो के?
तपाईँलाई अब यहाँ भन्छु कि जग्गा हेरेर त्यहाँनिर तर्नु छ कि तपाईँ अब मैले यहाँ पछि म देखाउँछु, यहाँ तर्न सक्ने ठाउँ छ बिहान यहाँनिर तर्न सकिन्छ अनि तर तपाईँ यहाँ तर्न सक्छ। त्यो पिप्ले चोक उयो यहाँ म नाक यहीँबाट तर्न सकिन्थ्यो बिहान
यहाँबाट तर्न सक्ने
भन्नु के त
कहाँ पानी आयो त यहाँबाट तर्न सक्ने?
यहाँ कति आउँछ यहाँ पानी यहाँनिरबाट माथिबाट यहाँबाट माथि आउने यहाँबाट पानी सुरु थियो होइन, यहाँबाट पानी सुरु भएको थियो वहीँसम्म। अनि यत्रो कहाँबाट आँटा आउनु त यार यो उस गर्नुलाई यत्रो पानी कति पानी भएर सल्लक्कै ल।
बिचो बिचोबाट ल्या भए सकिन्थ्यो कि
बिचमा कहीँ पानी नै थिएन क्या, सबै डुबिहाल्यो, बिचमा कहीँ रेन थिएन अरे।
भन्न खोज्या।
अँ
याद त हुन्छ नि त आफूलाई यार, यहाँनिर बिचो छ भनेर आफूलाई याद गरेर सर त्यही बाटो ल्या भए त आइहाल्थ्यो नि यार।
याद त हुन्छ कि होइन, आउने त छुरै नै छोडिदिएर त कहाँबाट छिन्छ यो कहीँ रोडै कहीँ थिएन नि थिएन कि।
राम्रोसँग हेर, भएको कि छैन, ध्यान त्यतातिर देऊ।
ए ल बर्बाद भयो केटाहरूले।
पानी कहाँसम्म थियो भन्दा होइन, यहीँबाट पानी रोकिदियो कि यहाँ पनि दिन्थेन, यहाँ पनि अटो यहीँबाट पानी दिन्थेन नि। अब के स्टप गरिदिउँ कि के गर्ने?
लो भयो। घरमा घर अलि लामै चाहियो नि त के यार। अरेन हेरेन आफूले त हेर्नु पऱ्यो नि त।
अब यताको गाउँ भने सब डुबिएर कहीँ घरमा मिलिरहेको थिएन नि त। ल मेरो हातले पो छोइरहेको छ क्यामेरा त।
जान्न पर्ने भयो, स्पिड गर्न पर्ने मलाई आइडिया थियो। माउन्ट हाल्न थाल्यो कि होइन, फेरि पानी आयो भने फेरि माउन्ट पनि हुन्छ।
हाल्नु केही छैन, राम्रो छ। यो डुबिएको थियो पुरै, यो पनि यो सब डुबेको थियो बिहान। यहाँनिर यहाँ पुरै बाढी जस्तो बल्ल बल्ल ल्याएको मैले यहाँनिर यताबाट बाढी आएर
त्यसो भए तिमी हाम्रो घर आयो तिमीले त्यो पनि बाढी भन्छ फेरि।
यहाँनिर के ओभरफ्लो कि यहाँनिर यता उता के त्यो डह्रो के एकदम स्कुटर डह्रो जस्तो बाढी आयो यहाँनिरबाट यताबाट।
हाम्रो घर अगाडि होइन, म तर्नलाई बल्ल तल्ल तरिरहेको थिएँ कि, साह्रो खुट्टा बल्ल साह्रो खोला तर्छौँ नि हामी, त्यस्तै पाराले तरिरहेको थिएँ कि म
त्यस्तै थियो त्यहाँ त झन् स्पिडकै पुरै फोर्स पानी क्या, फोर्स राति राति खोला जस्तो पानी।
अनि हाम्रो पनि फोर्स त आउँदैन नि।
अनि त्यो उता त्यो के अरे फरेस्टी त्यो पनि यताबाट रोड क्रस गर्छ भने मजाले त्यो ढलको हुन्छ नि, त्यो ढलले पनि एकदम बाढी। त्यो सानोतिनो उठाएर तरिन्छ होइन, पुरै फोर्स के त्यो मोटाएर लडाउला जस्तो भएर अनि यहाँ छोडिदिरहेको।
मोबाइल राम्रो जस्तो भएको है,
सोरुम पनि गएको नि त आएर म सोरुम बन्द रहेछ नि त। अनि
आज शनिबार बन्द भयो। त्यही पनि बिहान 10 बजे पछाडि हो नि त सोरुम
त्यही पनि होइन, 8 बजी पनि खुल्छ, त्यो पनि मान्छे रहेछ भने त यस्तो हेर्न आउनुपर्ने यहाँको।
होइन। इन्जिनको वारेन्टी हुन्छ होइन। मेरो इन्जिन के भयो के भयो यस्तो भयो, साउन्ड आयो भने लिएर जाने नि। पानीमा डुबा कसले भन्छ त्यसलाई?
साउन्ड स्मुथ छ कि तर एकदम हेटौँडाको एक मात्र डिभाइडर भएको रोड।
आजको मौसम चाहिँ बवाल छ होइन।
चिरान्टी गयो नि धन्नै झर्ना भेट्छ क्या।
पहिरो पनि भेट्छ नि त त्रिखण्डीमा, झर्ना मात्र होइन। त्यही क्याम्पमा कति 2-3 पहिरो झरेको रहेछ, मैले भिडियो बनाएको थिएँ अघि।
यहाँनिर त्यो माछा पौडी जाने बाटो छैन, त्यहीँ झरेर पनि। एकदम पर गएको।
क्यामेरामा पानी परेको पज गरेर गर त, सफा गर। क्यामेरामा पानी परेको कि पज गरेर सफा गर न। पहिला पसल हेरौँ होइन,
बुद्ध चोक, हाम्रो बुद्ध चोकबाट हामी
कतापट्टि लागेको भन त।
स्कुल रोडपट्टि, स्कुल रोड, सीमा चोक, ब्याङ्क रोडपट्टि त्यही भनि भयो होइन।
छैन पसल खुल्या होइन।
अब पसल जाने ठाउँ चाहिँ सटर बन्द रहेछ।
अहिले आएर
टर्न लिएर बुद्ध चोकतिर लागेछौँ।
बुद्ध चोक हामी राप्ती खोला हेर्न जाँदै।
राप्ती खोलाको बाढीको फ्लो हेर्नु पऱ्यो नि त। यहाँ मामाहरू पनि खोइ कोही छैनन् क्या हो, सब जाडो भयो,
मामा घर गएको आज,
सबलाई जाडो भएको छ मामाहरूलाई।
जाडो भएर घर गएको सब मामाहरू आज। ठिकै छ होइन।
तर यस्तो राम्रो आउँछ कि सिन, यस्तो सिन चाहिँ।
यो गाडीले यता जान्छु भन्छ अरे होइन, अब यतातिर लाग्ने हो भने हामी त अब के गर्ने। ब्रेक चाहिँ लाग्दैन कि पानी परेको बेला, कस्तो भने
तर हाम्रो पनि लाग्दैन पानी परेर ब्रेक पछाडि ब्रेक लाग्दैन, अगाडि बिच लागिरहेको पऱ्यो होइन। हामीलाई स्कुटरमा ब्रेक हाल्दा केही फरक पर्दैन नि त अगाडिको।
अगाडि दुइटै लाग्छ नि त, सिङ्गल मात्र हुँदैन नि त, दुइटै हुन्छ नि त।
के त्यो बाइकमा त अगाडि ब्रेक हाल्दाखेरि लड लाग्छ, हाम्रो स्कुटरमा केही लाग्दैन।
बाइक पनि अगाडि ब्रेक हान्दा लड्दैन, लड्न चाहिँ सिङ्गल हो।
सिङ्गल होइन हाम्रो डिस त हाम्रो पहिला पो डबल थियो, डबल भन्छ अरू हुन्छ।
अहिले पनि डबलै हुन्छ कि, स्कुलमा डबलै लाग्छ कि।
अगाडि मात्र हान्यो भने पछाडि पनि लाग्छ क्या।
यो बसमा जाने ठाउँ
यहाँ हाइवे चाइना गेटतिर के के भयो भने राप्तीको पुल के छ अवस्था अब? खासै बाढी त आएर रहेनछ त राप्तीमा, के हो यस्तो यो?
लगाउनु पर्ने।
भने
यो ड्याम पनि के अरे कुलियान ड्याम पनि खोल्यो भन्नु त पानी छैन।
कुलेखानी ड्याम यहाँ आउँदैन नि त, बागमतीमा जान्छ त नि।
बागमती जान्छ त्यो।
अँ त कहाँ कुलेखानीको होइन, यो उसको लागि पानी ल्यायो भने मात्र आउँछ क्या यो, के भन्छ अरे यो भनौँ न पावर हाउसको लागि आउँछ नि पानी, त्यसको लागि आयो भने मात्रै हो नि त यता आउने त नि, नत्र त कहाँ आउँछ त।
यो भनेपछि बागमती एरियाको मान्छेहरू चाहिँ उसमा आसपासमा नै सतर्क भएर बस्नुपर्ने रहेछ।
खासै धेरै त पानी आएर हिँड्छ अलिअलि। ए पानी घटिसकेको रहेछ यार, यहाँ माथिसम्म नै आएर रहेछ त।
होइन अहिले बिहान भन्दा पुरै घटाएको थियो।
बिहान आउँदा घटी किन उहाँ हेर न त्यो माथि माथिसम्म आएको यस्तो रहेछ होइन। खासै आएको होइन, अलिअलि त आएर रहेछ आउने चाहिँ। फ्लो त राम्रो छ नि, हेर न कस्तो बबाल देखिरहेको पानी।
ड्रोन सट हेर्नु नि त अलि अग्लो बनाएर ड्रोन सट जस्तो बनाइदिन्छु म।
यहाँ माथिसम्म, ए यहाँसम्म माथि आउन आएर हेर चाहिँ। बाढी नआएकै त होइन, बाढी चाहिँ आएको, तर बाढी कम भइसकेछ क्या।
सबजनालाई यो त तरकारी बजार बनाएको जस्तो लागिरहेको यो त।
तरकारी बजार कहाँ
यो के बनायो?
होइन होला, तरकारी बजार कहाँ यार, यो सरकारी भवनहरू
खोइ के बनायो भन्थेँ मैले बिर्सेँ। हाम्रो एकदम पर्यटक स्थल यो चाहिँ युटर्न भिडियो हाम्रो यतापट्टिबाट फेरि यो पुरै भरिएको छ होला बिचको नि यो।
भर्या रहेछ, दिएन है, हेर्दै थाहा भइहाल्छ नि बजार खायो के अहिले कम भएछ के।
हिलो छ तर कस्तो यो बाजा नबगा है। ओ दाइ एम्बुलेन्सलाई बाटो छोड्दै हुन्थ्यो,
त्यही भने साथीहरू बाटो छोड्यो।
अटोवाला दाइ के हो पुरै।
अब हामी कहाँ जान्छ?
हेटौडाको
त्यो मैले ब्लू पसलै छोडिदिएँ,
किन
बुझ्नु छ कि म बोक्नु, अनि फेरि पसल खोलेर अनि लिएर गयो।
कहाँ पुगेर फर्क्या?
होइन ब्याङ्केट स्याङ्केट लाग्यो अरे होइन, रिचार्ज गरेर रेडी गरिसकेको थिएँ, भइसकेको थिएँ नि। यसो छाम्नु त यार ढोक छैन। आज शनिबार,
चेकिङ थिएन होला, आज आउन गाह्रो पर्थ्यो।
त्यही त हिजो आज शनिबार, अनि शनिबार त हुन्छ नि त चेकिङ।
तर आज पनि चेकिङ थिएन होला नि त पानी परेर।
पानी नआए त हुन्थ्यो त नि, पानी आएर पनि नभए त
त्यहाँ त सधैँ गर्ने त्यो चौडामा त त्यसमा त फेरि कता हान्यो हौ?
गइदेऊ न यत्रो हिँडेपछि यता पसल खोले छैन,
आज त बिहान चाहिँ भयो घुम्यो भने बिहान बाटो बाटो पनि घुम्यो हो होइन, कहीँ नभएर क्या
कन्टेन्ट भएन क्या, अलिकति कन्टेन्ट चाहियो नि त।
अब हामी चौकीटोलतिर लागेका छौँ। चौकीटोल
सबै भिडियो नै हालिदिने, जे बोल्यो सबै हालिदिन्छु नि फेरि, मैले थाहा छैन।
केही छैन त्यो, केही छैन।
गएर बोल नि फेरि।
लोकप्रिय भोजनालय एभोकाडो। हामी झोलुङ्गे जाने अब।
हामी चाहिँ हेटौँडाको अवलोकन गर्न हिँडिरहेको छौँ होइन। बाढीले के कस्तो असरहरू पुऱ्याइरहेछ हेरौँ अब।
मेरो हात गल्ती छ यहाँ अब।
ठिक छ है, ठिक छ, ओके। तिम्रो हात आइरहेको तर
ए पऱ्यो, क्यामेरा छोपेछ मेरो हातले। अब आइफोन राम्रोसँग बचाउनु पऱ्यो, के गर्नु फेरि? ज्यानको सुरक्षा भन्दा आफ्नो यसको सुरक्षा बढी गर्नुपर्छ।
होइन। अब हामी भाटभटेनी नै आइसक्यौँ। हाम्रो हेटौँडाको एक मात्र हो होइन सुपर मार्केट,
छ त अरू पनि छ शान्तिपुर।
ठुलो खालको सुपर मार्केट एक मात्र हो नि त नि, एक मात्र सुपर मार्केट हो।
बरु इटहरीमा छ ठुल्ठुलो त।
ए डर यार, इटारी त कुरो नगर न यार, इटारी भनेको त अनि ठुलो सहर हो त नि, हेटौँडा जस्तो सानो हो र यार।
अब ब्यारियर राखेर रहन्छ त्यहाँ।
छ एकतिर, दुईतिरै रेल एकतिर हो।
बाटो सोधिहाल्यो भने कस्तो छ भनेर। माथिबाट बनाऊ।
ठिक छ, यतिकै बनायो नि भइगयो नि। माथिबाट त्यो हात गला भए माथिबाट जताबाट बनाउँदै त्यताबाट बनाऊ कि
उचाल्दा उचाल्दा हातै दुखिसक्यो त्यहीबाट।
ठिक छ, केही छैन। ओइ हेर, बिस्कुट बोकेर दौडिरहेको थियो।
म एक दिन एक्लै आएर गएको थिएँ नि यहाँ सब पुलमा।
किन नि?
आमालाई लिन गएको 9 बजे यहाँ आइसकेको थिएँ बजारमा। अनि के गर्ने यहाँ पुलमा बसेर गएको एकछिन घुमेर।
ठिक छ।
अब हाम्रो डेस्टिनेसन आइपुग्यो। मैले पज।
चट्ट झोलुङ्गे पुलतिर गएको थिएँ होइन।
यहाँ चाहिँ यस्तो हुन्छ कि यहाँ होइन, मैले चिने मान्छे भेट्दिनँ, अहिले मलाई चिन्ने मान्छे भेट्दै हाल्छु फेरि।
के छ यहाँ?
किनकि के भयो, एरिया हाम्रो पनि पहिला बस्यो, मिल्दैन होला।
बाइक पनि लानु मिल्दो रहेछ त नि। मिल्छ यहाँ।
अहिले पानी पर्ने भएर दिए त यहाँ ब्यारियर लाग्छ होइन। त्यो छोड्दैन, यहाँ यस्तोमा चढेको 500को जरिमाना कम गर्दा बुढीले कम थर्का होला।
ए चिप्लिन्छ त यार, स्वाति स्वाति मेरो चप्पल त
बल त्यो यस्तो चिप्लिन्छ। मैले त्यो मान्छे चिनिनँ, अहिले मलाई चिन्दैन त्यो
बिचोक चप्पल लाएर आएको छु मैले।
राम्रोसँग भएर यस्तो गरम सिजन मोबाइल
मोबाइल त छिरिहाल्छ नि यार। झोलुङ्गे पुलको अवस्था के छ होइन?
यसो यतातिर नि त्यस्तै रहेछ त। यहाँ
के यहाँ
यता पनि पानी डुब्दो रहेछ।
बाढी आएछ
अहिलेकोहरू खोला भनेको यत्रो हुनुपर्छ, अझै छैन, छैन नि, यहाँ आउनु पर्ने त त्यो।
हौ।
यस्तो लकी मान्छे त कोसीमा झरेर माथि बाँच्छ कि तर
कहाँ कोसीमा झऱ्यो?
बस झरेर के त हेर्नु भएन भिडियो।
कहिले झऱ्यो कोसीमा?
अस्ति कहिले झऱ्यो बेलुका
हो र?
भिडियो नै हेरेँ मैले।
बाढी खत्रो बाढी छ होइन। मौसम सुहाना, हाय हाय। खतरा बाढी हो नि, तर कम भइसकेछ कि, धेरै कम भएछ बाढी, ढिला भएछ क्या आउनलाई। राप्ती हो यो चाहिँ होइन, चट्टसँग
त्यही त पहिला माथि यसो पुल गएको थियो होइन।
थिएन।
आयो काठमाडौँ पनि पुग्ने बेचाउँदैन होला फेरि यस्तो बनाउने।
धेरै टाढा पुगै भइसम्म हो त्यो बनाउनलाई के टेन्सन जान्छ।
अँ भयो, त्यो सबै बाङ्गाहरू के भन्छ अरे, बाघजोरा।
बाघ
यो अन्त खरे कस्तो सुकिहाल्यो अहिले त।
सुकिहाल्छ नि एकैछिन सुक्छ यार।
तिरतिरे धारा
हेटौँडाको फेमस ठाउँ हो नि त यो त, फेरि तिरतिरी धारा भने
फेरि यता मान्छे खसेको ठाउँ पनि हो नि त, यता मान्छे खसेको ठाउँ पनि हो नि त।
खस्ने के खस्ने, कहाँ खस्ने?
अँ यस्तो यहाँ पहिला पहिला रिक्सा झारेर हाल्छ न
ए मारेर,
होइन कि एक्सिडेन्ट हुन्छ त झार्ने गल्ती
ए अहिले त झरेको छैन।
अहिले धेरै भइसक्यो।
छप्रीहरू झर्ने हुन् कि सत्य मान्छे झर्दै झर्दैन नि यार।
कुरो मन लाग्छ गयो लाग्छ
थाहा भएन।
हल्का पिनेर होला त रहेछ, रड नै रहेछ त।
छ त
खोला यो पहिला हामी पौडी खेल्ने ठाउँ हो, यो पौडी खेल्ने ठाउँ, यो दुई ठाउँ मोबाइल
सामरी कत्रो आएछ हेरौँ होइन,
यहाँ नि पौडी खेल्ने नि त। पहिला चाहिँ हामी पौडी खेल्ने ठाउँ उतातिर हो, पहिला माथि पनि खेल्थ्यौँ हामी।
थाहा भएन मलाई।
तपाईँहरू पनि लगाएर यार नबिर्सिनु न।
माथि गएको छैन,
नयाँ तपाईँहरू नयाँ छ तपाईँहरू।
गएको छैन।
नसक्ने कहाँ चाहिँ बेची खोलाको कस्तो के अरे यताबाट नआए यताबाट आएको कुन खोला हो फेरि यो?
त्यो सामरी र जङ्सन सामरी हो नि त यतापट्टिको, उताको राप्ती यताको सामरी जङ्सन हो क्या यो भने एउटा।
पौडी खेल्ने ठाउँ यहीँतिर थियो, कहाँतिर अहिले कस्तो चेन्ज भएको होला।
सामरी धेरै ठुलो आएर रहेछ नि यार।
अँ बिचो पुरै लग्यो बढाएछ त।
ओहो हाम्रो खेत लग्यो कि क्या हो, यत्रो ठुलो आएर सामरी यार।
ए उहाँको, ए उहाँको खेत, ए ब्यारिकेड यहाँ गाडी कराउँछ होला है।
गराउँदैन होला, किन गराउनु र,
मोबाइल सिज हान्दैन कि अहिले
हान्दैन हौ त्यस्तो, कहाँ गर्छ। यो चाहिँ सामरी हो होइन, सामरी पनि ठुलै आएर रहेछ त, सामरी ठुलो आएर रहेछ राप्ती भन्दा पहिला सामरी कहाँ पुग्यो, अहिले त घटिसकेछ।
सामरी पुल अलि
सधैँ मोबाइल घचाइ घचाइ गर्छ नि, हाइवेमा किन गराउनु, गराउने भन्ने नै हुँदैन कि।
पुलिसभन्दा आज लाग्छ अन्त।
मान्छेको डर चाहिँ त्यो पहिला भयो, आर्मीदेखि साथ त गएको हो कि केही होइन, केही गर्दैन नि त यिनीहरूले नि।
नै हामीले लागाले गर्नु थाल्यो आर्मीहरू त गन बोकेर हिँड्दैन, त्यहाँ घरको बाटो हिँड्दैन, त्यसमा डर लाग्यो नि त्यति। ए कहाँ जाने र ग्रुपमा के पम्प भने त लाइन लाग्यो नि
ब्यारेक चेन्ज गरे हो कि?
यहाँ भारी बोकेर चाहिँ
ब्यारेक चेन्ज गरे हो नि त। पहिरो केटा हो, पहिरो केटाहरू पहिरो।
ल्यान्डस्लाइड भन्छ नि त्यहाँ छोरे
ए यो त खतरै खतरै एरिया रहेछ यार। ओ my God रहेछ नि त यहाँ माथिबाट त बर्ल्याम्बै झरेछ।
झर्ने झर्ना यहाँ माथिबाट देखाउनु पर्छ काट्नै मैले यस्तो निकालिदिएँ।
गरेर निकाले के चलिरहेको यहाँ पुरै।
त्यो यहाँ कट्टु त बगाएन नि यहाँनिर। ल एउटा छ नि के अरे मान्छे जम्मा भएर ग्रुपमा हुने अन्त जम्मा भएर। ए यता फुटबल ग्राउन्ड रहेछ नि त।
एउटा भाइ र एउटा आन्टी, एउटा बहिनी पनि हाम्रो झर्ना चल्छ भनेर यो स्थानमा
बाटो बन्दै छ यहाँ त झन्।
गाडी गएन।
आएकै छैन, गएकै छैन के, गएको छैन भन्दा आएको छैन के, जान त अलिअलि पहिरो होइन, एउटा पनि आएको छैन कि। त्यो गर्दा यो बाटो बन्दै भएको छ। बाघजोराले नरोकी पनि होइन, कतातिर माथितिर पहिरो सबै केही गएकै छ कि।
बाटो माउन्ट छैन,
हालेको छैन भनिरहेको छ।
किन निकाले?
पानी आएर निकाल्यो कि हाल्दाखेरि त हेलमेट भिज्छ नि त नि, ठिकिँदैन राम्रोसँग, अनि त्यो भएर चाहिँ
पोलिस राम्रो थियो मान्छे त्यहाँनिर हेर्नु ल,
तल के कस्तो मोबाइल सिन आउँछ यहाँनिर यार।
मेरो हात बलिसक्यो।
बाघजोराले चाहिँ ब्लक गराएर रहेछ हामीलाई होइन, भन्ने कुरो यहाँ थाहा भइसक्यो।
ओ my God, ल बबाल झर्ना हेर्नु यहाँ बसेको झर्ना हेर्नु, यो हो कि झर्ना नै